तपाईहरुलाई कोरियन भाषाको फाछिम भन्ने कुराको जानकारी गराउन जाँदैछु। फाछिम सिंगल र डबल गरी दुई प्रकारको हुन्छ। आज म तपाईहरुलाई सिंगल फाछिमको बारेमा चाहिँ उच्चारण विधिको बारेमा तपाईहरुलाई जानकारी गराउन जाँदैछु। कोरियन भाषामा आधा अक्षर तल झुन्डिएर आउँछ, त्यसलाई कोरियन भाषामा फाछिम भनिन्छ। फाछिमको उच्चारणको नियमहरू छन्। आज म तपाईहरुलाई सिंगल फाछिमको बारेमा उच्चारण सिकाउँदैछु। यो सबै कन्सोनेन्टहरू नै हुन्। जस्तै कुनै पनि शब्दमा तपाईको तल झुन्डिएर आउनेहरू फाछिम भनेर त तपाईहरुले बुझ्नुभयो, जसलाई नेपाली भाषामा आधा अक्षर भनिन्छ। यसलाई कन्सोनेन्ट इन्डिङ अथवा फाइनल कन्सोनेन्ट पनि भन्ने गरिन्छ, तर यसलाई त्यसरी भन्दा पनि यसलाई फाछिम भनेर नै बुझ्नुस्, मनमा चाहिँ आधा अक्षर हो भनेर बुझ्नुस्, अनि सजिलो हुन्छ जस्तो लाग्छ अलिकति। कुनै पनि शब्दमा चाहिँ ग, ख र क चाहिँ तल झुन्डेर आउँछ आधा अक्षरको रूपमा भने यसको उच्चारण क उच्चारण गर्नुपर्छ। यो क आदि नै हुन्छ, तर यसलाई क उच्चारण गर्नुपर्छ। जस्तै उदाहरणको लागि मोक भनेको घाँटी, फुअक भनेको किचन, फक भनेको बाहिर। जस्तै यहाँ मोक भन्दाखेरि तल झुन्डिएको गलाई हामीले क उच्चारण गर्यौं। फुअक भन्दाखेरि यो जुन तल झुन्डिएको ख छ त्यसलाई हामीले क उच्चारण गर्यौं। फाक भनेको बाहिर, यो फाकको तल झुन्डिएको क नै हो जसलाई हामीले क नै उच्चारण गर्यौं। मोक भनेको घाँटी, फुअक भनेको किचन, फाक भनेको बाहिर। त्यस्तै गरी कुनै पनि शब्दमा न चाहिँ फाछिमको रूपमा अथवा आधा अक्षरको रूपमा चाहिँ तल आउँछ भने त्यसलाई न नै उच्चारण गर्नुपर्छ। यो चाहिँ नो चेन्ज, यो चेन्ज हुँदैन। जस्तै सान भनेको पहाड, सोन भनेको हात, मुन भनेको ढोका, फ्यन्जी भनेको चिठी। जस्तै प्रत्येक यहाँ आएको सबै नहरू तल झुन्डिएको न चाहिँ हामी न नै भनेका छौँ। त्यसैले यो न फाछिम चाहिँ न नै उच्चारण हुन्छ। अब र फाछिम, कुनै पनि शब्दमा तल झुन्डेर आएको र ल उच्चारण हुन्छ भनेर मैले पहिले पनि भनेको थिएँ, फेरि पनि म दोहोऱ्याउँदैछु। यदि कुनै पनि शब्दको तल चाहिँ र झुन्डेर आउँछ भने त्यसलाई ल भन्नुपर्छ। योभन्दा पछि अब र उच्चारण हुने नहुने कन्डिसनहरू पनि हुन्छ। त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई कोरियन भाषाको विशेष उच्चारण भन्ने योभन्दा पछाडिको एपिसोडहरूमा तपाईँहरूलाई म भन्नेछु। जस्तै यहाँ र चाहिँ फाछिमको रूपमा आउँदाखेरि हेरौँ, माल भनेको भाषा अथवा घोडा, खाल भनेको चक्कु, फाल भनेको गोडा अथवा पैतला, साल भनेको वर्ष, मल्दा भनेको टाढा हुनु। हामीले यहाँ प्रत्येक तल झुन्डिएको जुन र छ त्यसलाई हामीले ल उच्चारण गर्यौं र ल उच्चारण गर्नुपर्छ। योभन्दा पछि मैले अघि नै भने विशेष उच्चारणमा यसको अर्कै थोरै नियम पनि छ, त्यो नियमहरू पछि तपाईँहरूले जान्नुहुन्छ। मात्रै आज तपाईँहरूले यो सिकाएको कुरालाई कम्प्लिट गर्ने प्रयास मात्र गर्नुहोस्। त्यस्तै गरी फाछिमको रूपमा म आयो भने यसलाई म नै उच्चारण गर्नुपर्छ। यो पनि नो चेन्ज, यो चेन्ज हुँदैन। जस्तै इक्जाम्पलको लागि फाम भनेको रात, फोम भनेको वसन्त ऋतु, मोम भनेको शरीर, नाम्जा भनेको केटा। यो प्रत्येक तल झुन्डिएको जुन आधा अक्षर म आएको छ यो म नै उच्चारण गर्यौं हामीले। यो इक्जाम्पलबाट प्रष्ट हुने प्रयास गर्नुहोस्। त्यस्तै गरी अ अक्षर तल झुन्डेर आयो भने ङ भन्नुपर्छ। मैले अगाडिको एपिसोडमा पनि भनेको थिएँ, फेरि पनि यो एपिसोडमा पनि दोहोऱ्याइदिएको छु। यदि कुनै पनि शब्दको तल चाहिँ अ अक्षर झुन्डेर आउँछ आधा अक्षरको रूपमा भने यो ङ उच्चारण हुन्छ। जस्तै खाङ भनेको नदी, फाङ भनेको कोठा, ताङ भनेको जमिन, पाङ भनेको पाउरोटी। पाङ भनेको पाउरोटी मात्र नभएर कोरियनमा चाहिँ मैले बुझेको अनुसार पाउरोटीको जुन छ प्रकारहरू, जस्तै डोनट हुन्छ, यस्तै यस्तै केक बाहेक हैन डोनट हुन्छ, त्यस्तै त्यस्तै अरू अरू पनि आउँछन्, ती सबैलाई पाङ नै भनिन्छ। जस्तै हामीले यहाँ तल आएको प्रत्येक अ झुन्डेर आएको अक्षरलाई हामीले ङ उच्चारण गर्यौं। यदि अ चाहिँ फाछिमको रूपमा तल आउँछ भने यसलाई ङ उच्चारण गर्नुपर्छ भनेर सम्झिराख्नुहोस्। त्यस्तै गरी ब र फ, ब र फ चाहिँ फाछिमको रूपमा तल झुन्डेर आउँछ भने यसलाई चाहिँ प उच्चारण गर्नुपर्छ। इक्जाम्पल हेरौँ, फाप, फाप भनेको भात, आप, आप भनेको अगाडि, इप, इप भनेको पात। अब पछि यो विशेष उच्चारणमा चाहिँ तपाईहरुलाई म कतिखेर चाहिँ यो आपलाई आप भन्ने फ उच्चारण पनि हुन्छ। जस्तै आफै भन्नु पर्यो भने आफै भन्नु हुँदैन, जस्तै आफै, जस्तै आफै भन्नु पर्यो भने यो फ उच्चारण हुन्छ। फेरि पछि अहिले तत्कालीनको लागि चाहिँ यदि ब र फ चाहिँ फाछिमको रूपमा आयो भने प हुन्छ उच्चारण भनेर बुझिराख्नुहोस्। फाप भनेको भात, आप भनेको अगाडि, इप भनेको भात। अब हेरौँ, अलिकति धेरै छ। द, स, स, ज, छ, थ र ह चाहिँ फाछिमको रूपमा आयो भने यी कुराहरू चाहिँ तपाईहरुले कण्ठै गर्नुपर्ने हुन्छ। कुन कुन कुरा फाछिमको रूपमा आयो भने के भन्ने भन्ने कुरो चाहिँ यादै गर्नुपर्ने हुन्छ। जस्तै द, स, स, ज, छ, थ, ह आयो भने फाछिममा यसलाई त उच्चारण गर्नुपर्छ। इक्जाम्पलबाट चाहिँ प्रष्ट गरौँ हामी। जस्तै थात्ता, थात्ता भनेको बन्द गर्नु, थुत्ता, थुत्ता भनेको सुन्नु, ओत भनेको कपडा, इत्ता भनेको हुनु, छात्ता भनेको खोज्नु, कोत भनेको फुल, कृत भनेको समाप्त। तपाईहरुले उदाहरण देख्नुभयो। थात्ता भनेको बन्द गर्नु, थुत्ता भनेको सुन्नु, ओत भनेको कपडा, इत्ता भनेको हुनु, छात्ता भनेको खोज्नु, कोत भनेको फुल, कृत भनेको समाप्त। त्यस्तै गरी हायात्ता भनेको चाहिँ सेतो हुनु। अब योभन्दा पछाडिको विशेष उच्चारणमा यी कुराहरूलाई चेन्जको कुराहरू पनि म तपाईहरुलाई सिकाउँछु। मात्रै तपाईहरु स्टेप बाई स्टेप अगाडि बढ्ने कोसिस मात्र गर्नुहोस्। तपाईहरु पक्कै पनि मेरो एक नम्बरको एपिसोडदेखि यहाँसम्म आउँदाखेरि पक्कै पनि एक नम्बरको एपिसोडदेखि यहाँसम्म आउँदाखेरि तपाईहरु पक्कै पनि केही न केही सिकिसक्नु भएको छ। अझै धेरै हामी सिक्छौँ। यो आजको उच्चारण विधि कम्प्लिट गर्नुभयो भने तपाईले एउटा स्टेप पार गर्नुहुनेछ। त्यसैले यसलाई दोहोर्याएर लेख्दै भन्दै अभ्यास गर्नुहोस्। अर्को पटकमा म तपाईहरुलाई डबल फाचिमको उच्चारणको बारेमा जानकारी गराउनेछु। त्योभन्दा पछि म कोरियन भाषाको विशेष उच्चारणको बारेमा पनि जानकारी गराउनेछु। त्यहाँदेखि तपाईहरुले यो शब्द उच्चारण गर्न जानिसके पछाडि मिनिङ कण्ठ गर्नको लागि कुनै गाह्रो भएन। अनि त्यस पछाडि म ग्रामरतिर जान्छु। ग्रामर जानिसके पछाडि तपाईले रिडिङ गर्न कुनै आपत्तिको कुरो भएन। त्यसैले यसरी बिस्तारै हामी कोरियन भाषा सिक्दै जानेछौँ। हतार नगर्नुहोस्। सकेसम्म म मेरो भिडियोहरू चाहिँ छोटो बनाउने प्रयास गरेको छु। लामो हुँदाखेरि झन्झटिलो हुन्छ भन्ने एउटा मेरो अनुभव छ। तपाईहरुले कस्तो लाग्छ कमेन्टहरू गर्दै गर्नुहोस्।